दर्शकवृन्द नमस्कार। आज हामी पशुपति क्षेत्रमा छौँ। यो राते काइँला नामले चर्चित सुनील थापाको हिजो बिहान थापाथली नर्विक अस्पतालमा हृदयघातका कारण मृत्यु भएको थियो। आज चलचित्र विकास बोर्डमा 1:30 बजीसम्म राखेर अहिले अन्त्येष्टिको लागि passport क्षेत्रमा ल्याइएको छ। हजुरले देख्न सक्नुहुन्छ उहाँको अन्त्येष्टिको हुँदैछ। उहाँको छोरीलाई पनि देख्न सक्नुहुन्छ हजुरहरूले। छोरी सुनील थापाको जन्म चाहिँ नेपालको Dang जिल्लामा सन् 1960 मे 19 मा भएको थियो। उहाँले एकदमै Nepali चलचित्र जगतमा एकदम ठुलो योगदान दिनुभएको थियो। एउटा धरोहर जस्तै नै गुमाएको छ Nepali चलचित्रले। उहाँ चलचित्र क्षेत्रमा मात्र हुनुहुन्न थियो, खेलकुदमा पनि उति नै रुचि राख्नुहुन्थ्यो। हामीले उहाँको अन्त्येष्टि हेर्न आउने एकदम धेरै भिड पनि देखेका छौँ। त्यहाँ भिड पनि लागेको छ। सुनील थापालाई राते काइँला नाम उपनाम जस्तै थियो। उहाँको राते काइँला नामले उहाँलाई चिनिन्थ्यो बढी। आज चलचित्र जगतले एक धरोहर गुमाएको छ।
सुनील थापाले लामो समयदेखि Nepali, भारतीय र Bhojpuri चलचित्र उद्योगमा सक्रिय थिए। सक्रिय कलाकारलाई आज Nepali चलचित्र उद्योगले आज एउटा मेरुदण्ड गुमाएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हिजो मात्र चर्चित Thapa Thapathali स्थित नर्विक अस्पतालमा हृदयघातका कारण मृत्यु भएको थियो। उहाँको परिवारहरू चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आएको कारणले गर्दा उहाँहरूलाई Nepal आउन केही समय लागेकोले हिजो मृत्यु भएर पनि आज उहाँको अन्त्येष्टि गरिएको हो। चिनो फिल्मबाट Nepali चलचित्र क्षेत्रमा debut गरेका वरिष्ठ कलाकार सुनील Thapa.
Global IME bank, सबैका लागि bank.